त तातो पानीले कुखुरा चाहिँ तातो पानीले चट्टै बनाउने हो। अब कुखुरा ठुङ्छ है। ल म काटी ल्याउँछु है त्यसलाई। यसलाई चाहिँ बनाउनु त पानी तताएको हो,
तताइरहेको छ।
यहाँनिर तानेर आउँछु।
दिल किया कि बस इसी तरह ना दोबारा बिस्तर में लेट जाऊं, आराम से अपनी नींद पूरी करूं। लेकिन मसला ये है कि हमारे पास वीज़ा अब सिर्फ 3 दिन का रह गया और यहाँ से
लियो है त बनाएर चट्ट सरले अब चाहिँ बनाउनु नै यहाँ। कुखुरा चाहिँ आहा। दाजु यता आउनुहोस् है दाजु।
जाडो भयो बाहिर, अँधेरो पनि अब।
दाजु माथि ठोकिनुहुन्छ है दाजु अलिक। ल दाजु यता आउनुहोस् न यहाँ।
घुराङ दुख्छ होला दाजुको।
जितने किलोमीटर कर सकते हैं करते हैं। और मैंने एक्चुअली सोच रहा था कि बरनाउल यहाँ पे अल्ताई रीजन में आता है, लेकिन अल्ताई में नहीं।
एकछिन पक, एकछिन एकछिन दिने
ये भी कोई बड़ा टाउन लग रहा है मुझे।
कराएर।
वाह यार, क्या खूबसूरत टाउन पे टाउन आ रहे हैं। ये सारा अनएक्सपेक्टेड था मेरे लिए। नहीं आइडिया था कि इस एरिया में हमें इतने खूबसूरत टाउन भी देखने को मिलेंगे।
स्पेसल गरी बनाइँदैछ है। आहा,
बस निकलता रहो गेले, निकलता रहो।
कुखुरा चाहिँ यस्तो राम्रो भयो।
चाहे मैं किसी छोटे टाउन से गुजरा हूँ या
त्यसै भयो त।
ढली ढली ढली
ए यिनीहरू के साह्रो पिरोला गरेको अहिले पकाए एकछिन मासु दिने। पिरोला सानो गर्दै छैन।
दिइहाल्नुपर्छ कि यिनीहरूलाई, साह्रै भएन।
अँ दिइहाल्नु नि करायो पिरोला गर।
यहाँ छ
दिइहाल्नु दिइहाल्नु खाइहाल्नु साह्रै करायो करायो त बिग्रिहाल्यो त।
ठाउँमा जाने।
यिनीहरू त अघाएन छ,
यिनीहरू होइन छ।
त्यो खुट्टाहरू काटिदिनु।
अझ यिनीहरू खान्छ कि हो नि मासु? अघाएन कि के हो? लु खाऊ सक्दो। ए मासु खाऊ ल, कराही बसाउनुपर्छ ल।
भोलि म टिम बनाउँछु। म नुहाउनु खोजेँ
कस्तो
भोलि म टिम लेख्छु है।
हजुर हस् हुन्छ दाजु।
म नुहाउनु खोजेँ।
यहाँ दाजुलाई ल्याउन दाजु, यो कलेजो यहाँ तपाईँलाई कलेजो दाजु।
के हो त्यो अलग भयो।
हजुर दाजु, यो चाहिँ यता भोलि फेरि खानुपर्छ यसलाई पकाएर।
यो कलेज मैले खाने भने होला,
खानुहोस् न दाजु,
सबैले खाएर पनि हुन्थ्यो।
खानुहोस् न।
दाजु जाडो भएको छ भने यता अघिल्तिर आउनुहोस् न दाजु।
दाजु अझै चल्नुहुन्छ के हो?
हजुर
एकदम पोल्युटेड, पोल्युसन, घाम लागेको छैन अरे।
अहिले हजुर हजुर
जाडो मौसममा घाम नलाग्नु भन्ने कुरा ठुलो समस्या कुरा हो।
हो दाजु।
यहाँ हेर्नु त, मयमको स्वच्छ हावा होइन, खाँदा यो अटोमेटिक यहाँ।
हजुर ज्यू।
त्यसपछि हामी सिस्नो खाइयो, सिस्नो च्याख्ला होइन।
ए हजुर ज्यू। एक्ला आज ढिँडो खानुपर्छ दाजु अब ढिँडो।
यस त्यसपछि हामीले धेरै चिजहरू खाइयो अर्ग्यानिक रूपमा होइन।
हजुर हजुर
मलाई लाग्छ 5-7 वर्ष म अलिकति बाँचेँ जस्तो मलाई फिल चाहिँ भएको छ है।
हजुर फिल हजुर दाजु हो
किनभने एकदम त्यो पृथ्वी जाँदाखेरि पनि एकदम स्वच्छ होइन हावा थियो।
स्वस्थ हजुर हो।
यमै कति धेरै पसिना।
आगो लाउनुपर्छ अलिक मजाले।
मेरो
ए ल बस्नुहोस् सर।
रिदम
हस् हुन्छ हस्।
आहा।
म्याउ देख्यौ?
रिदम
कहाँको
सञ्जीवले कोसेली दिइपठाएको थिएँ, बनायो वरिपरि झार्दैछु फेरि।
ल के भन्यो एकदम
उहाँको लेप्टो खै के भएको थियो?
कोपाले के भन्नु कोपाले?
मलाई त टाँकुले गोली हान्यो, आ बचाओ बचाओ एकदम बचाओ।
बस्छौ अरे रिदम बाजेले के भन्नुहुँदैछ?
अझै उजाऊ उजाऊ बचाओ है।
रिदम म्याउ चमाउ म्याउ।
सोध्यो सोध्यो बचाओ बचाओ रिदम बचाओ।
हेलो, के गर्नुहुन्छ जीवन सर?
उहाँ चाहिँ हाम्रो प्रेम भाइ।
खायो
हजुर।
प्रेम भाइ चाहिँ घर चाहिँ उता
तातो
कति ठुलो मान्छे
तिम्मा। अनि
कति खायो म्याम?
पछि पछि भोलि भोलि
आज चाहिँ हाम्रो स्पेसल
देखाउ त यसरी हातमा
कति पछि
गेस्ट उहाँ पनि।
हजुर हजुर
एक वर्षपछि
यति खायो कि यति खायो?
धेरै राम्रो मान्छे हुनुहुन्छ प्रेम भाइ पनि।
त्यो नम्बर
कति खायो खोइ? हातमा देखाउनु, हातमा देखाउनु।
पोहोर उताबाट आउँदै हुनुहुन्थ्यो होइन, हामी भेटेको कताबाट पो,
यति
त्यसो त
पर माथिकोमा साधु बङ्गाकोमा
मलाई मन परेको
हजुर, म गोठ पुगेर आउँदै थिएँ।
कहाँ पो पुगेर आएको भन्नुहुन्थ्यो? ए गोठ उता।
हजुर,
त्योहरू खेलाउँदै बस्नुपर्छ ल।
एकदम मलाई गोली हान्यो डाकुले,
ल
आउँछु
मलाई डाकुले गोली हान्यो।
बस्ने यतै
यहीँ बस है।
जाने पनि आउँछु नि भोलि संसार, भोलितिर बेलुकातिर।
भोलि आएर गफ लगाइदिनु न, माथि गफ लाउँदै बस्ने पनि।
किन खाने रिदम? नै नखाने?
नखाने
चक्लेट खाने?
चक्लेट पो खाने अरे।
माउन्टेन चाहिँ नखाने?
खाँदैन अरे, नदेऊ न बिचरालाई के डर त किन नि।
खान्छ एकछिन चक्लेट खाइसक्छ अनि खान्छ नि है।
ओ रिदम, रिदम राज, हेलो, खै नमस्ते नमस्ते
हजुर भन्नु, नमस्ते पनि गरिहालौँ
नमस्ते गर नि। रिदम राजलाई पनि दिनुपर्छ नि,
टाइट गरेर
नि नानी तपाईँलाई है।
सेकेन्ड सिजन कन्टिन्यू हुन्छ नि त, कन्टिन्यू हुँदाखेरि पनि सजिलो हो अलिक
अलिक कम्ती दिनु, चिसोले खोक्छ फेरि होला
भोजनलाई
हुन्छ। त्यसलाई सोच बनाएको संसार होइन, एक दिन नै
त्यो पनि ठिक हो।
यति खाइहाल्छ?
के टाइट गरिहाल्नु भनेको हो।
5 दिनमा त अब होइन।
सक्छौ? सक्नु
हजुर, माउन्टेन
चिसोमा।
माउन्टेन जाडोमा चिसो
हजुर दाजुको चाहिँ छ चिसो।
जाडोमा जाडो।
माउन्टेन मेरो त अहिले माउन्टेन यो चाहिँ यो हाउन्टेन नै हो यो चाहिँ।
माउन्टेन।
ठिक छ ठिक छ।
बुट्टा राम्रै निस्किन्छ, बुट्टा पनि निस्किने, धार पनि मर्ने, यस्तो धारिलो चाहिँ बस्दैन।
उहिलेको घरमा
ल
उहिलेको घरमा छिनुहरूले निकाल्थ्यो होला बुट्टा त्यस्तो, अहिले त मिसिन नै रहेछ मिहिन।
ल त्यो छेउ त राख्नुपर्छ यसलाई चाहिँ।
एकछिन फेरि तताउनु पऱ्यो नि, ढिँडो बसाइदिउँ, कोदोको ढिँडो।
ढिँडो पो खानुपर्ने आज त, मनपर्छ कि पर्दैन?
ए मलाई चाहिँ एकदम
पुरै
अर्को हो, नभए भात पनि बसाउनुपर्छ।
बेस्ट। हजुर, अस्ति हाम्रो श्याम सरलाई सोध्नु, मुङ डाँडामा पनि हामी चाहिँ बेस्ट बनाएर
फर्स्ट टाइम हो
हो, विशेष यहाँ दाजुलाई
चाहिँ ढिँडो चाहिँ
अरू पनि होइन कि अरू
खुवाइपठाउँ भनेर ढिँडो।
होइन, उहाँले चाहिँ चाखिसक्नु
अनि अब ठ्याक्कै अब हजुर
यस।
भएको छ, फेरि पनि चाख्नेवाला हुनुहुन्छ, उहाँ चाहिँ मन पराउनुहुन्छ र म पनि मन
अनि तिमीलाई कति
मन पराउनुहुन्छ।
पराउनु। हजुर।
देखो देखो ल देखो देखो यो बाबु डुङ्गु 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 डुङ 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 गर्नु
धामी कसो गर्यो?
धामी कसो गर हो नानी देखाउ न।
मैले सोचेँ कि संसार मान्छेले रिहर्सल हो भने अगाडि नै भएको छ भने छिट्टो हुनेछ सुट गर्नु।
बस्छ तिमीले।
ए कसले खोज्नु भएको?
के के गरेको नि? लौ ए हन लौ।
रोशन भन्नेले कहाँनिर भोजपुर?
तोको तोको तो मजा उठे पनि पहिला असै भयो तर यहाँ होइन गर्नुपर्ने त्यो माथि हो होइन। अब 8-9 दिन मात्रै गरेर के फाइदा भएन सजिलो काममा के छ खानामा ल म हेर्छु भनिदिनु खानु के एकदम
लु बचाउनु बाजेलाई,
मलाई बचाओ मलाई बचाओ,
बाजेलाई बचायो, कोपालाई
बचाउनु ल बाजेलाई। लु बाई बाई गर्दा त लु
जाने। ल एकदम bye bye
bye bye bye bye
bye bye, यहीँ बसौँ भनेको मानेन rhythm,
bye bye कोपालाई by by.
bye bye.
माथि ठोकाउँछ है, ठोकाउँछ है।
बाई बाई, मलाई गोली हान्यो, bye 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 bye.
ठोकिन्छ है माथि।
लु अर्को सिजनमा भेटौँ है, अब
ल
अब हाम्रो रेट छ त फोनमा हुन्छ, phone Okay okay, ल all the best, all the best.
फोनमा हुन्छ, अर्को सिजनमा भेटौँ है sir. okay ल, Okay sir.
ल
बिचरा।
अलिक पाएको छैन के यताबाट आएछु, त्यतापट्टि पोलिदिने भन्दैछ। दाजुले भए सजिलो हुन्थ्यो उठेर मुस्काउनु त। कहाँ रातमा कसेको छ क्या र?
हजुर, डह्रो भइसक्यो नि यो पनि।
यो मिलमा पिसेको हो भने चाहिँ
ढिँडो यो चाहिँ ढिँडो मस्काउनु चाहिँ तालिम लिएको पहिले शर्मिलाले चाहिँ त।
बिर्सिएछ पो, ढिँडै खाइएको छैन।
चोखनेमा त ढिँडै हो पुरै खाना, खेती नै कोदोको हो।
हाम्रो खेती नै त्यही कोदो हुन्छ नि त।
यहीँ बाङखाङमा चाहिँ खोइ ढिँडोहरू खासै खाइएन हौ। यहाँ चाहिँ मकैको चेक्लो खाइन्थ्यो, तिथे भात भन्दा थेप्लोहरू मकैको।
तपाईँको हात त त्यसो नगर्नु नि, यतापट्टि त कहाँ।
खै तिमी जान्दैन रहेछौ यस्तो हौ। यहाँ म त ल म यस्तो त खारा खोजिदिइहाल्छु नि।
ल
यस्तो त शीत र खरानी पो लागेछ नि,
खरानी खोइ
खरानी लागेछ। सेलाइ जान्छ ल।
सबै विषय देख्छ खिचेर
दाजु
आहा ल
भूमि भिलेज भ्लग्स चाहिँ दाजुले आज दिनभरि नै हेर्नुभयो, श्याम दाजुले पहिलीबाट हेर्नुहुन्थेछ।
यो अलिकति उँभो लानु अप्ठ्यारो भयो, यसो सार्नु
हुन्छ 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 हुन्छ।
अलि ढिँडी दाजुलाई अर्को।
दिदी।
हजुर,
कस्तो भने खास त लक्ष्मी प्रसाद देवकोटाले।
साथी चाहिँ खतरनाक।
Okay okay.
खानुहोस् है।
हुन्छ हुन्छ।
बिस्तारै। मैले पनि हानै
भाउजू त खाना अहिले खाइसकेको हामी त।
ल दाजु, हामी पनि खाना लिउँ है त।
हुन्छ हुन्छ सोल्टी, बियर चाहिँ यता गाउँतिर पनि लिएर आउने सोल्टी भोलि आउँदा।
ल प्रेम भाइ, खाना खाइयो पो?
ए हुन्छ हुन्छ, हस्, हामी चाहिँ अघि नै खायौँ।
ल।
ल ल सोल्टी, ल ल। अन गर्नु।
ढिँडो चाहिँ साह्रै मिठो भयो। आराम गरौँ। ए दाजुलाई त के हो दाजु, यता आउनुहोस्, आराम गर्नु दाजु। दाजु आराम गरौँ, आउनुहोस्
टेबल हुँदो सार्नुहोस् न नि दाजु।
दाजु, यसलाई सारौँ।
त्यसरी।
जाउँ दाजु, आराम।
के गर्ने अफ गर्नु?
हजुर, अफ गरौँ दाजु है। ल तपाईँको चार्जमा लगाएर राख्छु है।
ओके।
आउनुहोस् दाजु।
आज हिँड्नु खुट्टा दुख्यो।
ऊ खुट्टा दुख्यो दाजुलाई। हल्ला चाहिँ बढी गर्नु छैन। खासमा चाहिँ चम्चीले किन ढिँडो खाएको भने क्यामेरा अफ गर्नुपर्छ, अन गर्नुपर्छ। अब हात फेरि धुन असहज होइन, फेरि यो काम गर्ने मान्छेहरूको हातको नङहरू धेरै मैला हुँदो रहेछ, त्यसैले चाहिँ अब चम्चाले खाएको ढिँडो चाहिँ खास हेर्नुपर्दा चाहिँ ढिँडो चाहिँ हातले खानु राम्रो हुन्छ।